फेसबुकमा कन्टेन्ट मोनेटाइजेसन पाइसकेपछि चाहिँ सेटअप गर्नुभन्दा अगाडि चाहिँ तपाईँले आफ्नो प्रोफाइललाई पहिला इन्क्वायरी गर्नुहोस्, भेरिफाई गर्नुहोस्, अनि सेटअप गर्नु सक्छु कि सक्दिनँ, अनि मात्रै तपाईँले सेटअप गर्नुहोस्। त्यसको लागि तपाईँले के गर्नुपर्छ भने पहिला फेसबुक खोल्नुहोस् र सपोर्टमा जानुहोस्। सपोर्टमा गइसकेपछि फेरि सपोर्ट इनबक्समा जानुहोस्। सपोर्ट इनबक्समा गएपछि दुईवटा अप्सन आउँछ त्यहाँनिर, रिपोर्ट्स एबाउट अदर, त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँनिर नो रिपोर्ट छ भने ओके। त्यहाँदेखि मुनिपट्टि अलिकति हेर्नुहोस्, त्यहाँनिर your alerts भनेर लेखेको छ, त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँनिर फेरि तपाईँको त्यहाँनिर क्लिक गर्दाखेरि चाहिँ तपाईँको गानाहरू गएको, तपाईँको नक्साहरू आएको छ भनेदेखि चाहिँ फेरि तपाईँको त्यो कपिराइट लागेको छ है। त्यो कपिराइट लागेको त तपाईँलाई प्रब्लम हुन्छ। फेरि त्यसमा कपिराइट लागेको छैन भने चाहिँ के लेखेको हुन्छ भने नो भायोलेसन लेखेको छ भने तपाईँको कपिराइट लागेको हुँदैन है। र अर्को चाहिँ कहाँ जानुपर्छ भनेदेखि तपाईँले प्रोफाइल रिकमेन्डेसनमा जानुहोस्, त्यहाँ क्लिक गर्नुहोस्। त्यहाँ गइसकेपछि फेरि तपाईँको प्रोफाइल चेक गर्नुहोस्, एकदम राम्रोसँग हेर्नुहोस्, प्रोफाइल रिकमेन्डेबल छ कि छैन, छ, ठिक छ, करेक्ट। रिकमेन्डेसन एक्टिभ छ छैन, मोनेटाइजेसन एक्टिभ छ छैन, मार्केट प्लेस एक्टिभ छ छैन, त्यो छ भने तपाईँको एकदम ओके सेटअप गर्न सक्नुहुन्छ।